पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईंको स्थानीय सरकारले शितलहर र हिमपातको पूर्वतयारी कसरी गरिरहेको छ भनेर सिरहा र ताप्लेजुङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
यसमा अब स्थानीय सरकारले अब जनताहरूलाई न्यानो कपडा अथवा खाद्य पदार्थ कसरी अब तातो रहने, पोसिलो कुराहरू कसरी खाने, घरमै उत्पादन भएको कुराहरूलाई कसरी चाहिँ व्यवस्था गरेर खाने कुरामा चाहिँ एउटा जनजागरण अथवा कार्यक्रम ल्याएर चाहिँ त्यही कुरालाई घरमा उत्पादन भएको कुरालाई चाहिँ सहज रूपले खाने तयारी गरेमा चाहिँ जनताहरूले चाहिँ त्यसमा जान्ने थिए, बुझ्ने थिए र त्यही काम कुरालाई चाहिँ सहज पछ्याउने थिए भन्ने कुरो।
अलिकति निम्न वर्गका बुढापाका रोगी हैन उनीहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर न्यानो कपडाहरू, खानेकुराहरूको व्यवस्थापनको कुराहरूदेखि लिएर उनीहरूलाई औषधि उपचारको प्रबन्ध हैन ती कुराहरूमा अलिकति स्थानीय सरकारले को कहाँ के छ कस्तो छ भन्ने कुरा अलिकति नजर राखेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जुन अलिकति गरिबीको घेराभित्र रहेका मान्छेहरूको निरीक्षण गरेर उनीहरूलाई खोजी गरेर उनीहरूलाई न्यानो कपडा बाँड्ने, कम्बल लगायतका कुराहरू गर्ने, बाँड्ने ओर्नेदेखि लिएर थप अरू गर्नुपर्ने कुरा भनेको टोल टोलमा चाहिँ अलिकति भिडभाड हुने क्षेत्रहरूमा अलिकति त्यस्तो तराई क्षेत्रमा जस्तो दाउराको व्यवस्था गरेर हैन आगो ताप्ने व्यवस्था गर्न सक्यो भने अलिकति राम्रो हुन्छ कि भन्ने लाग्छ।
बुढाबुढीलाई विशेष रोगीहरूलाई चाहिँ विशेष यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले चाहिँ त्यस्ता विपन्न अब बुढाबुढी भयो, वृद्ध भयो, बालकहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ न्यानो लुगा साथसाथै ठाउँ ठाउँमा चाहिँ यो दाउराको व्यवस्था गरेर उनीहरूलाई आगो ताप्ने व्यवस्था पनि गर्दाखेरि चाहिँ समस्या समाधान हुने थियो।
शीतलहरीके कारण से सेहो नहि भऽ रहल छै। गरीब सबके समस्या ओ शीतलहरीमे कपड़ा नहि छै, कतेकके सिरक ब्लैंकेट आर चाही जाड़मे हरैके लागि, सेहो आर नहि भऽ रहल छै। नगरपालिका कुछ नहि अखनी तैयारी भऽ रहल छै, कुछो तैयारी नहि देखै छियै, नहि कुछो करै है तैयारी।
हमर विचार से तऽ बढ़िआँ करैके चाही, लेकिन ओ दौड़ा के ठाउँ ठाउँमे रहैके चाही। ठण्डा छै बढ़ल छै, बिस्तारै बिस्तारै ठण्डा भऽ रहल छै। दलित सबके बहुत समस्या भऽ रहल छै है ना, ओहिके समाधानके लागि स्थानीय सरकार कुछ पहल करि देतियै तऽ बढ़िआँ हेतै।